म स्वतन्त्र व्यक्ति हो अनि मलाई अहिलेसम्म सपोर्ट गरेको मेरो नेटवर्कले होइन, मेरो मायाले हो। अब मायाले जित्छ कि नेटवर्कले जित्छ भन्ने कुरा चुनावमा हेर्न बाँकी छ। त्यही भएर हामी सक्दो चाहिँ पुग्छौँ, नपुगेको खण्डमा 5 वर्षभित्रमा सबै ठाउँमा पुगेर समस्या चाहिँ समाधान गर्ने हाम्रो।
जसरी अब त्यस्तो चुनावमा उठ्नु भनेकै जित्नको लागि हो, होइन?
हजुर।
अब तपाईँले त यत्रो आत्मविश्वास देखाइसक्नु भएको छ कि म जित्छु नै भन्नुभएको छ।
हजुर।
यसअघि पनि तपाईँको डाटा आइसकेको छ। तपाईँको त्यो जुन डाटा पेस गर्नुभएको छ नि, तपाईँको जुन गणितीय डाटा पेस गर्नुभएको छ, त्यसलाई लिएर चाहिँ अलिकति त्यो हावा हो कि हावादारी भयो कि भन्ने पनि टिप्पणीहरू आइरहेका छन्, के भन्नुहुन्छ?
हजुर। होइन, त्यो हावादारी भन्नु भनेको त त्यसो भए त नेपाल सरकारले निकाल्ने त्यो राष्ट्रिय जनगणना पनि हावा भनिदिए भयो होइन। यहाँनिर मतदाता कति छन् भन्दा पनि त्यो हावा भनिदिए भयो। डाटा कलेक्सनमा सर्वे गर्नु, त्यहाँबाट रिजल्टमा आएकोलाई टोटल गर्दाखेरि आउने डाटा त भन्न पाइयो नि त।
तपाईँले जुन प्रस्तुत गर्नुभएको छ नि डाटा यति आउँछ भनेर, त्यो भोलि आएन भने?
हजुर। त्यो भोलि आएन भने डाटा गलत भयो, तर आउँछ त्यो, हाम्रो डाटा गलत हुन सक्दैन।
त्यो डाटा आउँछ र तपाईँ जित्नुहुन्छ।
हजुर। हजुर।